समाचार फरक दृष्टिकोणबाट,
विश्लेषण अझ गहिराईमा,
विषय राजनीति होस् या अर्थ वा सामाजिक,
तर हामी उठाउँछौँ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सिधा सवाल जवाब।
कार्यक्रम सिटिजन हार्ड टक, एउटा फरक दृष्टि र कोण।
यस कार्यक्रमको प्रायोजक
जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र रोशन थापासँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईंकै चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। आज यस शुक्रबारे बसाइलाई प्रायोजन गरेको छ सगरमाथा नेपाली सिमेन्टले। तपाईले कुनै पनि भौतिक संरचनाहरू निर्माण गर्दै हुनुहुन्छ भने तपाईले सम्झने पर्ने नाम रहेको छ सगरमाथा नेपाली सिमेन्ट। आज हामी समसामयिक राजनीतिक अवस्थाकै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता एवं सभासद शक्ति बस्नेत। मानिज्यू स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, देश जसरी चलेको छ त्यसै गरी चलिराखेको छ।
संविधान निर्माण भन्दा नि आन्दोलनको मारामार पो छ जस्तो छ तपाईहरूलाई अहिले।
यो संविधान निर्माणकै लागि हो।
संविधान सभाबाट पो हुन्थ्यो, सडकबाट संविधान निर्माण हुन्छ?
निश्चय नै। संविधान सभा यो मुलुकको अग्रगमनको लागि, यो मुलुकको अझ बृहत्तर राष्ट्रिय एकताको लागि थियो। तर सत्तारूढ पार्टीहरू र संविधान सभाभित्रका ठूला पार्टीहरूले अहिले मुलुकलाई एकतातिर होइन विभाजनतिर धकेलिरहेका छन्, अग्रगमनतिर होइन, अब मुलुकलाई फेरि पछाडि फर्काउने खेल सुरु गरिराखेका छन्। यस दृष्टिले संविधान सभालाई प्रतिगमनको साधन बन्न नदिनको लागि र संविधान सभालाई अग्रगमनकै हतियार साधन बनाउनु पर्छ भन्ने मान्यताका साथ हामी लागिरहेका छौँ र हामी यति बेला जनतालाई स्थिति यस्तो छ है भनेर जानकारी गराउनु,
जनताले नबुझेका होलान् र स्थिति
जानकारी गराउनु आवश्यक छ। जनताको कुरा मात्र होइन, यो देशका नेताहरू कति अदूरदर्शी छन् भन्ने कुरा इतिहासले राम्रैसँग प्रमाणित गरेको छ। यिनै नेताहरू होइनन्, ज्ञानेन्द्रको हातमा सत्ता जाँदै थियो, प्रतिगमन आधा सचियो भनेर सरकारमा जानको लागि खुट्टो उचालेर बसिराखेका थिए। यी नेताहरू होइनन्, तपाईँ जनताको कुरा गर्नुहुन्छ। कति अदूरदर्शी छन्, कति मनोगत छन् नेताहरू। अहिले पनि धेरै मान्छेलाई भ्रम छ, यो संविधान बन्दैछ, काङ्ग्रेस एमाले प्रश्नावली समिति बनायो, यो मुलुकमा संविधान बन्दैछ त के नराम्रो भयो, कैयन मान्छेलाई यस्तो लागिरहेको छ, कतिपय मान्छेलाई यस्तो लागिरहेको छ। तर त्यही प्रश्नावली समितिसँगै अब मुलुक प्रतिगमनको यात्रामा चाहिँ बढ्दैछ। यो संक्रमण थियो, लामो समयदेखि मुलुक शान्तितिर, शान्ति, एकता र अग्रगमनको बाटोमा वा विभाजन, द्वन्द्व र प्रतिगमनको बाटोमा, यो दोबाटोमा, यी दुईटा कुराको दुईटाको दोबाटोमा मुलुक अल्मलिरहेको थियो। तर पछिल्लो दिनमा आइपुग्दाखेरि अब मुलुक यो भन्दा धेरै फरक पर्ने छैन।
नेता
अब यो मुलुक कंग्रेस एमालेको अलोकतान्त्रिक दृष्टिकोण, संख्याको दम्भको कारण अब फेरि एकपटक विभाजनको बाटोमा, द्वन्द्वको बाटोमा र फेरि चाहिँ पुरानै दिशातिर फर्कने
द्वन्द्व र जुन अहिले भाँड भैलो निम्त्याउने कसले त अब?
अवस्था सिर्जना हुँदैछ। द्वन्द्वको कारण भनेको भेदभाव हो। द्वन्द्वको कारण भनेको प्रगतिशील चेतना विरोधी काम कारबाही हो। द्वन्द्वको कारण भनेको आजको सन्दर्भमा हेर्नु पर्दाखेरि विगतमा जुन कारण द्वन्द्वको व्यवस्थापन जुन तरिकाले भएको थियो, जे विषयमा सहमति गरेर द्वन्द्वको व्यवस्थापन भएको थियो, ती सहमतिहरूलाई जसले लात हान्छ नि, उसैले द्वन्द्वको बीजारोपण गर्छ।
के सहमतिमा लात हान्यो मान्यज्यू
अब तपाईँलाई भन्नुहोस्, द्वन्द्वका दुईटा पक्षहरूको बीचमा सहमतिको आधारमा मुलुकको पुनर्संरचना गर्ने, अझ त्यो मुलुकको पुनर्संरचनाको कुरा गर्दाखेरि यो तपाईँ अन्तरिम संविधान विस्तृत शान्ति सम्झौतामा प्रष्ट शब्दमा लेखेको छ, यो मुलुकको वर्गीय, यो मुलुकको जातीय, क्षेत्रीय, लैङ्गिक विभेदको अन्त गर्ने गरी राज्यको पुनर्संरचना गर्ने कुरा गरिएको छ।
संविधान सभाबाट?
संविधान सभा त एउटा माध्यम हो, टुल्स हो। हेर्नुहोस्, त्यो संविधान सभा मात्रै चुनाव गर्ने भने भइहाल्थ्यो नि त, किन त्यति धेरै फुर्का झुन्डाउनु पर्थ्यो त त्यहाँ? संविधान सभा त के शर्तमा बाँधिएको छ भन्ने कुरा मान्नु न। नभएपछि त द्वन्द्व व्यवस्थापनको लागि संविधान सभाको चुनाव गर्ने भनेर एक शब्दमा लेखे भइहाल्थ्यो नि, एक शब्दमा भइहाल्थ्यो।
अनि उनीहरूले मानेका छैनन् र
तपाईँ आजका दिनमा तपाईँ हेर्नुहुन्छ, आज कङ्ग्रेस एमाले ले सङ्घीयतालाई थाँती राख्ने षड्यन्त्र गरिराखेको छ। निर्वाचन प्रणालीलाई पुरानै निर्वाचन प्रणालीको सेरोफेरोमा पुर्याउने कोसिस गरिराखेको छ। यी सबै कुरा भइसकेपछि गणतन्त्रलाई कमजोर काठका खुट्टा लगाइदिएर एकछिन उभ्याउने, जतिसुकै बेला जुनै कुनै बेला पनि त्यो गणतन्त्र दुर्घटनामा पर्न सकोस्, यो परिस्थिति सिर्जना हुँदैछ। आजकै दिनमा कङ्ग्रेस एमाले गणतन्त्र नै को औचित्यमाथि नै प्रश्न गरिहाल्न सक्ने अवस्था मैले देखेको छैन। तर कङ्ग्रेस एमाले गणतन्त्रलाई मजबुत बनाउने, गणतन्त्रका जो कम्पोनेन्ट हुन् नि, त्यसका अङ्ग प्रत्यङ्ग हुन् नि अरू सबै, ती सबैलाई निस्तेज बनाउने, ती सबैलाई निष्प्रभावी बनाउने, मानव गणतन्त्र चट्ट राखिदिने र त्यसलाई काठका खुट्टा, कमजोर काठका त्यो पनि खुट्टा लगाइदिएर हामीले गणतन्त्र मानेकै छौँ भनेर भन्ने त्यो गर्दैछ।
विपक्षीको धर्म आशंका र आरोप त होइन कतै यो?
यो आशंका र आरोप होइन। तपाईँको आज उहाँहरू जे भनिराख्नु भएको छ, मानौ उहाँहरूको कुरा मात्र सुन्ने हो भने त यो संविधान सभा पनि त्यो संसदको निरन्तरता हो, हिजोको त्यो 47 साल पछिको संसदको निरन्तरता हो भने जस्तो मात्र बुझ्नुहुन्छ उहाँ। तपाईँ निर्वाचन प्रणाली, यो संविधान सभा किन गठन गर्नु परेको थियो? संविधान सभा निर्माण गठन हुनुभन्दा पूर्व नेपालको स्थिति कस्तो थियो? कुन परिस्थितिमा मुलुक गुज्रिराखेको थियो? त्यो इतिहासलाई त भुसुकै बिर्सिया जस्तो पनि भन्ने कि अझ के भन्ने यो छ। मानव उहाँलाई केही पनि भएको थिएन हिजो, यो संसदको निरन्तरता हो भने जस्तो। अब उहाँहरूलाई यस्तो लागेको छ काङ्ग्रेस एमाले र अब सूर्यबहादुर थापाजीको राष्ट्रिय प्रजातन्त्र पार्टी भयो भने पुगिहाल्छ भन्ने जस्तो, उहाँहरूलाई मात्रै पुग्ने भइदिए भए त यो देशमा त 47 सालको संविधानलाई उहाँहरूले भने होइन यो चाहिँ विश्वको सर्वोत्कृष्ट संविधान भनेर, अनि किन अर्को संविधान सभा बनाउनु पर्थ्यो? उहाँहरूले मात्र मानेर पुग्दिने भइदिएको भए अहिले संख्याको हिसाबले हेर्दा उहाँहरू हामीले पुग्यो, हाम्रो संख्या छँदैछ, हामीले माने भइहाल्छ भन्नुहुन्छ एकातिर।
अनि फेरि तपाईँहरूको हजुर,
अर्को म अर्को भन्दैछु, तपाईँ निर्वाचन प्रणाली उही फर्स्ट पास्ट the post सिस्टमकै यो क्या प्रत्यक्ष निर्वाचन प्रणालीकै कुरा गरिराख्नु भएको छ, जो हिजै छँदै थियो यो देशमा, हिजो नै छँदै थियो क्या। अब भूमि सुधारको कुरा गर्यो, उहाँहरूको टाउको दुखिहाल्छ। निर्वाचन प्रणालीको कुरा गर्यो, टाउको दुखिहाल्छ। शासकीय स्वरूपको कुरा गर्यो, उही संसदीय प्रणालीकै कुरा गर्नुहुन्छ। अनि तपाईँ अब राज्य पुनर्संरचनाको कुरा गर्यो, उही 14 अञ्चल 75 जिल्लाकै कुरा गर्नुहुन्छ। यसको अर्थ के? यसको अर्थ उहाँहरूले यो मुलुकमा के कारणले द्वन्द्व भएको थियो? मानव द्वन्द्व त कसैको सनकमा मात्र भएको थियो भन्ने बुझ्नुहुन्छ उहाँहरू। दुई चारजना नेताहरूले गरेको त्यो रहस्यमय घटनाक्रम मात्र थियो भने जस्तो उहाँहरूले अर्थ लगाउनुहुन्छ, जुन कुरा गलत हो, पुरै गलत हो।
तर द्वन्द्वको पुष्टि पनि औचित्य पनि साबित हुन सकेन नि यस बेला तपाईँहरूले गर्नुभएको 10 वर्ष जनयुद्धको। अब 12 बुँदे सम्झौताको कुराबाट तपाईँले कुरा जोड्नुभयो यहाँ भनौँ,
तपाईँ औचित्य हो, यो दुईटा दृष्टिकोण छ। तपाईँ अहिले पनि म के भन्छु त भन्दाखेरि उहाँहरूले एक थरी मान्छेहरूले अहिले यो कुरा भनिरहेका छन्, तपाईँ ठिक भन्दै हुनुहुन्छ। आज मुलुकमा परेको अप्ठ्यारो यही हो, सहमति किन भएको छैन भन्दा दिउँसै रात पार्ने ढङ्गका एक थरी मान्छेले जसरी व्यवहार गरिराखेका छन् त्यही कारण हो अहिले सहमति हुन नसक्नु। जस्तो तपाईँ भन्दै हुनुहुन्छ यो मुलुकमा हिजो द्वन्द्व, जनयुद्ध, जनआन्दोलन भयो, त्यसको औचित्य माथि नै एक थरी मान्छे प्रश्न गरिराखेका छन् को अर्थ 47 साल नै ठिक थियो, यो बेकार द्वन्द्व भयो, त्यो 47 सालमै ठिक थियो भनेपछि समावेशी चाहिएन, 47 साल नै ठिक थियो भनेपछि सङ्घीयता चाहिएन, 47 साल नै ठिक थियो भने गणतन्त्र पनि चाहिएन, 47 साल नै ठिक थियो तपाईँ भनेपछि अब अरू भूमि सुधार आदि इत्यादि एजेन्डाहरू पनि चाहिएन। यही भन्न खोजे। यदि यो हो भने के 46 साल 62 63 को जनआन्दोलनकै कुरा गरौँ, उहाँहरू सङ्घीयता हो एजेन्डा, उहाँहरूको सङ्घीयता उहाँहरूको एजेन्डा हो।
समावेशीकरण उहाँहरूको एजेन्डा हो? अनि शासकीय स्वरूपमा संसदवाद भन्दा फरक कुरा अरू उहाँहरूको कुनै एजेन्डा हो? भूमि सुधार उहाँहरूको एजेन्डा हो? होइन भने उहाँहरूले खोजेको के? उहाँले 47 साल नै खोजेको भन्न खोजे। यदि युद्धको औचित्य छैन भन्ने थिएन भन्ने कुरा आजका दिनमा पनि उहाँहरू भन्नुहुन्छ भने मेरो प्रति प्रश्न उहाँहरूलाई के हुन्छ भने उहाँहरूले अहिले खोजेको के? 47 सालकै संविधान हो।
ल तपाईँहरूले भनेका भएछन्। तपाईँहरूको युद्धको सशस्त्र द्वन्द्वको विषयमा संविधान सभाको 12 बुँदे सम्झौतामा संविधान सभाको निर्वाचन गर्ने, संघीयतामा जाने, धर्मनिरपेक्ष गणतन्त्र सबै भएकै छन्। अनि फेरि तपाईँहरू बहुमतले लाद्न खोज्यो भनेर भन्दै हुनुहुन्छ यति बेला जुन तपाईँहरूले भनेका मुद्दाहरू भए, अब अरू विषयलाई संविधान सभाबाट टुङ्ग्याइनेछ भनेर त फेरि भनिएको छ। अहिले नै गरिएको भए तपाईँको 12 बुँदे सम्झौतामा नै सबै कुरा निर्क्योल गरिएको भए दोस्रो संविधान सभा, पहिलो संविधान सभा किन जरुर थियो नेपालका लागि?
हो। यो स्पिरिटमा त्यहाँ त भनेको प्रष्टै शब्दमा भनेको छ, वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक विभेदको अन्त गर्ने गरी राज्यको पुनर्संरचना गरिनेछ भन्ने कुरा विस्तृत शान्ति सम्झौतामा र 12 बुँदे समझदारीमा सहमतिमा प्रष्ट शब्दमा भनिएको छ। मलाई यो कुरा भनिदिनुहोस्, उहाँहरूले त्यो राज्य पुनर्संरचनाको एजेन्डामा जे प्रदेशहरू प्रस्तावित गर्नुभएको छ त्यसले यहाँको वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक विभेदको अन्त गर्नको लागि सहयोग पुर्याउँछ भनेर भन्ने आधारहरू के हुन्?
ल तपाईँहरूले भनेको संघीय खाकाले चाहिँ कसरी पुर्याउँछ त?
म त्यही भन्दैछु।
एउटा तपाईँहरू आरोप मात्र गर्ने, आफ्नो उपाय नबताउने।
हो, होइन होइन होइन, म यही भन्दैछु। हामीले प्रष्ट शब्दमा भनेका छौँ, यो पुरानो एकात्मक र केन्द्रीकृत चरित्रको राज्य व्यवस्था जहाँ एक जाति, एक भाषा, एक संस्कृतिमा आधारित थियो, तर यो मुलुकको समाजको वास्तविक चरित्र भन्नुहुन्छ भने यो जाति विविधता छ, यहाँ भाषिक र सांस्कृतिक विविधता छ, क्षेत्रीय विविधता छ, यो समाजको वास्तविक चरित्र हो। तर राजनीतिक व्यवस्थाको चरित्र तपाईँले हिजो हेर्नुभयो भने त्यो काठमाडौँ केन्द्रित थियो, एकात्मक थियो, केन्द्रीकृत थियो, अझ एक भाषा, एक जाति, एक संस्कृतिको एकात्मकतामा आधारित थियो, एकल जातीय थियो भन्दा पनि हुन्छ, एकल भाषिक थियो भन्दा पनि हुन्छ। त्यो राज्य व्यवस्थालाई अब यो समाजको चरित्र अनुकूल बनाउनु पर्यो भन्ने हाम्रो भनाइ हो क्या। यो समाजको चरित्र अनुकूल बनाउनु पर्यो भन्ने हो। त्यसो गर्दाखेरि यहाँको बहुभाषीय चरित्रलाई, बहुभाषिक चरित्रलाई, जातीय विविधतालाई, क्षेत्रीय विविधतालाई त्यो राज्य पुनर्संरचनाले सम्बोधन गर्नु पर्यो। भोलि बन्ने प्रदेशहरूलाई त्यो सम्बोधन गर्नु पर्यो। हाम्रो भनाइ त यही हो, हामीले त यही कुरा भनिरहेको छु।
नेल्सन मण्डेलाले, म तपाईँलाई एकछिन मान्यज्यू, नेल्सन मण्डेलाले काला जातिका विषयमा जुन आवाज उठाए, पछि उनले काला जातिको मात्रै राज्य हुनुपर्छ भनेर भने होइन, मैले तपाईँलाई भन्न खोजेको त्यो मात्रै भनेको भए उनी यति पपुलर हुन्थेनन् होला विश्वमा।
त्यसो गर्नको लागि मात्र आज हामी त्यो भने म त्यति हजुर,
तर उनले समावेशी काला गोरा जुन जुन छन् अरू रङ्गभेद अन्त्य गर्ने एउटा नीति लिए, तब मात्रै विश्वमा एउटा पपुलर नेताका कुरा आए।
तपाईँ राम्रो कुरा भन्दै हुनुहुन्छ, तपाईँ राम्रो भन्दै हुनुहुन्छ। आज
तर एउटा एकल जातिका तपाईँ कुरा गरिरहँदा अर्को एकल जातीयता, एकल पहिचानका कुरा गर्दै हुनुहुन्छ फेरि।
होइन होइन होइन, एकल जातीय कुरै भएको छैन, पहिचानको आधारित सङ्घीयताको कुरा मात्र हो। पहिचानमा आधारित सङ्घीयताको कुरा हो, यहाँ एकल जातीय कुरा छैन। मान्छेलाई यो तपाईँ यो पहिचानलाई बुझ्ने सम्बन्धमा दुईटा अतिवादी दृष्टिकोणहरू छन्। एउटाले भन्छ पहिचान भनेको जातीय भन्दा अरू केही पनि हुँदै होइन भन्छ एक थरीले। अर्को थरीले के भन्छ भने त्यो पहिचानमा त जातीय भन्ने गन्ध नै आउनु हुँदैन त्यो शब्द।
कम्युनिस्टहरू जातीय कुरा उठाउँदैन थियो होइन भने?
तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ। एउटा कम्युनिस्टले, म अगाडिको कुरा भन्दैछु, पहिचान भन्ने बित्तिकै एक थरीले त्यहाँ जातिको प्रश्न नै आउनु हुँदैन भनेर कङ्ग्रेस एमाले आज त्यो जातिको त्यहाँ गन्ध नै आउनु हुँदैन, नाम निशान नै हुनु पर्दैन भन्छ। अर्को एउटा अतिवाद पनि छ जसले एकल जातीय कुरा, अरे जातीय पहिचान भन्ने बित्तिकै जातीय कुरा मात्र हुन्छ। अघिल्लो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्यको अधिकारको बाँडफाँड समिति जो थियो त्यसले पहिचानका 5 आधारहरू भनेको छ। त्यहाँ जाति पनि छ, भाषा छ, संस्कृति छ, भूगोल छ, त्यसको ऐतिहासिक विकास प्रक्रिया छ, यो सबै कुराको कुल योग पहिचान हो भनेको छ क्या। यो सबै कुराको कुल योग पहिचान हो भनेको छ। हामीले त्यो पहिचानमा आधारित संघीयताको कुरा गरेका छौँ।
हजुर,
हामीले भनेको कुरा यो हो। तपाईँ के भन्दै हुनुहुन्थ्यो दोस्रो?
अब होइन, मैले अर्को कुरा एकल जातीय पहिचानका कुराकानी गरिरहने हो भने यो खण्डमा तपाईँहरूलाई वर्गीय कम्युनिस्टहरूले वर्गीय
मैले एकल हो, म एकल भनेकै छैन यहाँनिर, मैले एकल कुरा गरेको छैन।
हो ल, अनि पहिचानमा तपाईँहरूका 10वटा प्रदेशमा कतै जातीय बाहेक अरू झल्किने केही छन्?
म तपाईँलाई भन्दैछु त्यसको निम्ति ल त्यहाँ नाम प्रदेश सभालाई राख्न देऊ को पनि छलफल चलेकै छ।
त्यसलाई अथवा अहिले सबैको पहिचान झल्किने गरेर सबैको त्यहाँ जातीय पहिचान कुरा गर्ने बित्तिकै एकल जाति, एउटा जाति मात्र त छैन नि यो देशमा। पहिचान भन्ने बित्तिकै तपाईँ पहिचानका 5 आधार छन्, जाति छ, भूगोल छ, भाषा छ, संस्कृति छ, त्यसको इतिहास छ भन्ने कुरा भइसकेपछि त्यो त एउटैको हुँदैन भने त्यहाँ त सबैको हुन्छ।
ल मैले तपाईँलाई
तर यति कुरा गरिराख्दा बरु यहाँ त कङ्ग्रेस एमालेका साथीहरूको दृष्टिकोण के भयो त भन्दाखेरि जो अहिले अधिकार पाएको छ त्योभन्दा बाहेककालाई त्यहाँ समेट्दाखेरि अधिकारको कटौती हुन्छ कि भन्ने चिन्ताले उहाँहरूलाई अलि बढी सताउने गर्यो। यो लोकतान्त्रिक कुरा भएन। जहाँसम्म तपाईँ अर्को कम्युनिस्टको कुरा गर्दै हुनुहुन्छ नि, निश्चय नै यहाँ एउटा बडो छलफल उठ्ने पनि गर्छ, वर्ग र जातिको कुरा भन्ने हुन्छ, यसलाई एकअर्काको विरोधी बनाउने हुन्छ। कम्युनिस्ट भन्ने बित्तिकै आमूल परिवर्तनको पक्षपाती हो। आमूल परिवर्तन भन्ने बित्तिकै त्यसले वर्गीय विभेदको अन्तको कुरा गर्छ, त्यसले सामाजिक विभेदको, सांस्कृतिक विभेदको अन्त गर्ने कुरा गर्छ, आर्थिक, सामाजिक, सांस्कृतिक विभेदको अन्तको प्रश्न गर्ने नै कम्युनिस्टको काम हो। भनेपछि आजको यो समाजको जातीय भाषिक विभेद भनेको यहाँको सामाजिक सांस्कृतिक विभेदको प्रश्न हो। अनि त्यो वर्गीय विभेद भनेको त्यो आर्थिक सम्बन्ध, आर्थिक हैसियतले निर्धारण गर्ने अस्तित्व हो। वर्गको प्रश्न भनेको, वर्गको प्रश्न त्यो आर्थिक समस्यासँग जोडिएको छ, आर्थिक विभेदसँग जोडिएको छ। तपाईँ जातीय भाषिक प्रश्न भनेको सामाजिक सांस्कृतिक प्रश्नसँग जोडिएको छ त्यो। त्यसकारण एउटा कम्युनिस्टले वर्गको प्रश्नको कुरा पनि गर्छ, एउटा कम्युनिस्टले भाषिक सांस्कृतिक उत्पीडनको कुरा पनि गर्छ, किनकि कम्युनिस्ट भनेको आमूल परिवर्तनको कुरा गर्ने पक्षपाती हो। त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै खालका विभेद र उत्पीडनको अन्तको कुरा गर्छ। त्यसैले एउटा कम्युनिस्टले जातीय विभेदको कुरा गर्नु हुँदैन भन्ने कुरा कसैले गर्यो भने योभन्दा
तर जनताले तपाईँहरूको यो नारालाई स्वीकार गरिदिएनन् दोस्रो संविधान सभामा।
गलत कुरा केही पनि हुँदैन।
तपाईँहरू आफ्नो नेताको स्वार्थको कुरा मात्रै गर्दै हुनुहुन्छ। जनतालाई मैले भने नि एउटा समावेशिताको कुरा गरिदिनुहोस्, आर्थिक समृद्धिको कुरा गरिदिनुहोस्, तर नामका कुराहरू।
जनता कहिलेकाहीँ तपाईँ कहिलेकाहीँ कङ्ग्रेस र एमाले जनपक्षीय उम्मेद्वार भनेर पञ्चायतमा चुनाव लडाउने गर्थे, तर केही सङ्ख्यामा मात्र निर्वाचित भएर आउँथ्यो। धेरै त पञ्चायतले जित्यो, धेरै त पञ्चायतले नै जित्यो। त्यति बेला कङ्ग्रेस एमालेका थुप्रै उम्मेद्वार हार्थे त। के यसको अर्थ कङ्ग्रेस र एमाले उठाएका एजेन्डाहरू गलत छन् भन्ने कुराको साबित हुन्थ्यो र? त्यसो गर्दा पञ्चायतका एजेन्डाहरू सही छन् भन्ने कुरा साबित हुन्थ्यो र? कहिलेकाहीँ सत्य र मतलब सही कुरा एउटा हुँदाहुँदै पनि तत्कालीन शक्ति सन्तुलन त्यो सही कुराको पक्षमा नहुन पनि सक्छ, तर त्यसको निम्ति निरन्तर साधना गरिराख्नुपर्ने हुन्छ, त्यसको बारेमा निरन्तर एडभोकेसी गरिराख्नुपर्ने हुन्छ। कुरा यति हो। तर आजका दिनमा, हिजोका दिनमा तपाईँले जनताले अनुमोदन नगरेको भन्ने मात्र पनि मलाई लाग्दैन। मलाई कस्तो लाग्छ भन्दाखेरि कुनै पनि पार्टीले लिएका नीतिहरू, कार्यक्रमहरूलाई जनताबाट अनुमोदित गराउनको निम्ति त्यहाँ एउटा राम्रो बलियो पुलको आवश्यकता पर्छ। त्यो पुल भनेको पार्टीको ताकत हो क्या, पार्टीको सङ्गठनको अवस्था हो। पार्टी कति सुदृढ छ, पार्टी कति खँदिलो छ, यसले निर्धारण पनि गर्छ क्या त्यत्तिकै। तर हिजोका दिनमा म त के भन्छु भने माओवादी पार्टीको चुनावको परिणाम जे आयो नि, त्यो पछाडि अरू सबै कुराको पनि समीक्षा होला, तर मुख्य कुरा के मान्छु भने म यो पछिल्लो 4 वर्षको अवधिमा अलिअलि पार्टीमा विभाजन आएर शक्तिको क्षय पनि भएको थियो, ताकतको। त्यो मात्र होइन, अझ ये माओवादी भित्रै रहेको सिङ्गो पार्टीको जो ताकत थियो त्यसलाई एकताबद्ध गर्ने, त्यसलाई खँदिलो बनाउने, त्यसलाई ऊर्जाशील बनाउने कुरामा कहीँ न कहीँ हामी चुकेका थियौँ, कहीँ न कहीँ हाम्रो कमी भएको थियो। यो कुरालाई अहिले हामी गम्भीरतापूर्वक लिइराखेका छौँ, नम्बर 1। नम्बर 2 कुरा, यस अतिरिक्त अब एजेन्डाहरूको बारेमा पनि त्यसलाई समयानुकूल कसरी परिमार्जित गर्न सकिन्छ, त्यसलाई परिष्कृत कसरी गर्ने बारेमा पनि हामी छलफल गर्छौँ, त्यतातिर ध्यानै दिन्नौँ भन्ने कुरा पनि होइन। तर त्यसैले मैले यो अनुमोदन नभएको भन्ने अर्थमा मात्र पनि भन्दैन के यो देशको जो मैले अघि भने जातीय, भाषिक, सांस्कृतिक विविधता, वर्गीय विभेद पनि छ, त्यसपछि क्षेत्रीय विविधता छ, यसलाई सम्बोधन गर्ने समावेशी प्रकृतिको शासन प्रणाली हुनुपर्दछ भन्ने कुरा के यो गलत कुरा हो र?
त्यही त, यो नामका विषयमा किन यत्रो तनाव?
होइन, म तपाईँलाई
यस्तो मैले भने ल प्रदेश सभालाई दिँदा फरक पर्थेन। म दीपक धिताल, तपाईँ शक्ति बस्नेत, के मेरो नाम शक्ति राख्दैमा म पहलमान बलियो हुने त होइन नि?
होइन, तपाईँ नेपाली भाषा बोल्ने छ, अब नेपाली छ, तपाईँलाई अमेरिकन भनेर पनि त हुँदैन नि त, नेपाली नै भनेर चिनाउनु पर्छ नि त। तपाईँलाई नेपाली नै भनेर चिनाउनु पर्ने हुन्छ। फेरि तपाईँलाई अमेरिकन भनेर, इन्डियन भनेर, युरोपियन भनेर तपाईँको परिचय त स्थापित त हुँदैन नि, तपाईँ मान्नु पनि हुन्न। खैर, अब यो कुरा आफ्नो ठाउँमा छ। त्योभन्दा पनि मेरो भनाइ के हो भने आजको दिनमा सहमतिको नहुनुको कारण तपाईँ अहिले जे भन्दै हुनुहुन्छ नि यो होइन।
योभन्दा पनि मुख्य कुरा सहमति गर्न नचाहने प्रवृत्ति हो क्या। एक थरी मान्छेलाई सहमति हुँदैन कि भन्ने चिन्ता होइन, सहमति भइदिन्छ कि भन्ने चिन्ता छ। किन भन्नु होला तपाईँ?
तर तपाईँहरूलाई त्यो चिन्ता छ भनिन्छ नि फेरि, होइन?
त होइन, हामीलाई होइन, ती मान्छे र ती नेताहरू जसले अँध्यारो कोठामा बसेर केही नेताहरू बसेर एउटा सहमति गरेका छन्, यस्तो संविधान घोषणा गरौँ हामी मिलेर, अनि त्यो संविधान घोषणा गरेपछि म यो हुम्ला बनाउला अथवा म प्रधानमन्त्री बनाउला, अर्को तपाईँ राष्ट्रपति बन्नुहोला, अर्को केही बन्नुहोला भनेर अँध्यारो कोठामा बसेर केही सीमित नेताहरूले सहमतिहरू गरेका छन्। अब अहिले अलि विगत खालको सहमति भइदियो भने त्यो विगतमा अँध्यारो कोठामा गरेका सहमतिहरू छायामा पर्लान्, ती व्यवहारिक होलान् भन्ने चिन्ता छ एक थरी नेताहरूलाई।
तर सरसर्ती हेर्दा त्यो देखिन्न।
एक थरी नेताहरूलाई त्यो चिन्ता छ
त्यही त, सरसर्ती ठुला मान्छेले केही कुरा सुन्ने क्षमता नै राख्नुहुन्छ, त्यही भएर म एकछिन तपाईँलाई सुनाउँछु।
भन्नु।
केही तीनवटा कुराहरू छन् एकीकृत माओवादीको घोषणापत्रको पृष्ठ 5 मा चौथो कुरा।
बस
2 वर्षभित्रै संविधान सभाका विषयगत समितिहरूले कतिपय विवादित विषयहरू सहितको प्रारम्भिक मस्यौदा बुझाइसकेको थियो। त्यो स्थितिमा बेलैमा सहमति हुन नसकेका विषयहरूमा संविधान सभाको प्रक्रिया अनुसार मतदानद्वारा टुङ्गो लगाउँदै संविधान निर्माणको कार्य अघि बढाउनु पर्थ्यो। तर बडो आदर्शवादी तरिकाले अन्तिम घडीसम्म सहमतिको एकल मार्गमा लागिरहनु परिवर्तनकामी शक्तिहरूको पनि भयंकर गल्ती र कमजोरी रहन गयो। परिवर्तनकारी खेमाको नेतृत्व गर्ने सबभन्दा ठूलो दलको नाताले हाम्रो पार्टी सो कमजोरीका लागि गम्भीर आत्मालोचना गर्दछ र आगामी दिनमा त्यस्ता कमजोरी हुन नदिन दृढ प्रतिज्ञा पनि गर्दछ भनेर भनिएको छ तपाईँहरूको घोषणापत्र। संविधान सभाको नियमावलीमा संविधान सभाको विधेयक पारित गर्ने विधि 108मा संविधान सभाले संविधानको विधेयक पारित गर्दा संविधानको धारा 70 मा उल्लेखित कार्यविधि अवलम्बन गर्नेछ।
राम्रो कुरा हो।
ल, धारा 70 मा, धारा 70 को 2 उपधारा 1 बमोजिम संविधानको प्रस्तावना र धाराहरू पारित गर्दा संविधान सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यहरूको उपस्थित भएको बैठकको 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। ल हेर्नुहोस् त तपाईँहरू कति।
ल म एकदम सही कुरा, तपाईँले यो विषयसँग मेरो असहमति छैन, यो विषयसँग आज माओवादीको कहीँ पनि असहमति छैन। तपाईँ आज त्यो घोषणापत्रप्रति पनि कुनै पश्चाताप छैन। तपाईँ नियमावलीको कुरा गर्दाखेरि त्यो नियमावली पनि मान्नुहुन्न, यो च्यात्नुपर्छ भन्ने माओवादीको भनाइ होइन। के माओवादीले निरपेक्ष ढङ्गले प्रक्रियाको विरोध गरेको छ र? छैन। भोलि बिहान संहिता मान्ने कि नमान्ने भन्ने विषय आयो भने संहिता नमान्ने त्यो प्रक्रियामा जान पनि सक्छ। एक, गणतन्त्र मान्ने कि नमान्ने भन्ने विषय त्यो प्रक्रियामा टुङ्गिन पनि सक्छ। त्यति मात्र होइन, म तपाईँलाई अझ अर्को कुरा पनि भन्छु। यही बीचमा छलफल भएको थियो, शासकीय स्वरूपमा संसदवादमा हाम्रो सहमति छैन,
हजुर,
तर त्यही कारणले संविधान निर्माणको काम रोकिने परिस्थिति सिर्जना भयो भने यी केही कुराहरू प्रक्रियामा जान पनि सक्छन् भनेर पनि हामी आफैले पनि भनेका छौँ, अहिले पनि भनेका छौँ क्या। त्यसकारण प्रक्रियाको निरपेक्ष विरोध गरेका छौँ।
तर किन जानु न?
तर म तपाईँ भन्दैछु, अब अर्को कुरा भन्दैछु, यो त एउटा पार्ट हो। लोकतन्त्र भनेको त्यो घोषणापत्रमा पनि परिवर्तनका कुराहरू त्यहाँ पर्याप्त गरिएको छ। तपाईँ भन्नुहोस्, अहिले परिवर्तनका सबै एजेन्डाहरूलाई समाप्त गरेर कसैले प्रक्रियाको मात्र कुरा गर्यो भने त्यो लोकतन्त्रको भावना हुन्छ?
तर आकारसम्म पुर्याएको होइन
लोकतन्त्रमा म तपाईँलाई अर्को भन्दैछु, लोकतन्त्र भनेको विधि मात्र होइन, लोकतन्त्र विषयवस्तु पनि हो क्या। लोकतन्त्रका विषय परिवर्तनकारी विषयवस्तुहरूको आत्मालाई समाप्त गर्ने अनि लोकतन्त्र भनेको प्रक्रिया मात्र हो भन्ने हो भने म कंग्रेस र एमालेका साथीहरूलाई भन्छु, त्यही मात्र लोकतन्त्र हो भने नगरपालिकाको निर्वाचन किन बहिष्कार गरे?
मानेज्यू, तर तपाईँलाई भन्छु संविधान सभा,
म किन बहिष्कार गरेँ? म एउटा प्रश्न गर्छु। अर्को कुरा ल, अब त्यसो भइसकेपछि अझ यो त ल यो कुरा भयो। अब आज जो साथीहरूले जनादेशको कुरा गरिराख्नु भएको छ, म एमालेका साथीहरूलाई प्रश्न गर्छु, उहाँहरूले निर्वाचन प्रणाली के बनाउने भन्नुभएको थियो घोषणापत्रमा? उहाँहरूले शासकीय स्वरूप के बनाउने भन्नुभएको थियो? जनताबाट निर्वाचित प्रधानमन्त्री। निर्वाचन प्रणाली के बनाउने भन्नुभएको थियो? मिश्रित निर्वाचन प्रणाली। अनि राज्य पुनर्संरचना कसरी गर्ने? बहुपहिचानमा आधारित। अनि आज उहाँहरूले गरेको 9 बुँदे सहमतिमा यी कोही कुराहरू छन् त्यहाँ?
तर तपाईँहरूको यो प्रक्रियाको कुरा भयो, म तपाईँलाई
छैनन्। उहाँले यसलाई मेरो माफ गरिदिनुहोस्, यति कुरा सुनिदिनुहोस्। अब ती सबै कुरालाई उहाँले रद्दीको टोकरीमा फालिसक्नुभयो अझ, र कङ्ग्रेसको प्रस्तावमा उहाँहरूले सहमति जनाइसक्नुभयो। भन्दै हुनुहुन्छ यो जनादेश हो। कहाँ हो जनादेश? के हो जनादेश?
फरक पर्छ प्रस्ताव र प्रक्रियामा। यो अर्थमा कि त्यो एउटा प्रस्ताव थियो, यदि 2/3 मत आफ्नो पक्षमा आएको भयो
होइन, तपाईँ होइन, जनताको म्यान्डेट, म यो भन्दैछु, जनताले त्यसो भए अनि माओवादीलाई जनताले हराएको अरे, उहाँहरू त्यो घोषणापत्र नमानेको रे, माओवादीको हकमा त्यो घोषणापत्र नमानेको रे, एमालेको हकमा त्यो घोषणापत्र मानेर दिएको हो भने म तपाईँ होइन, प्रक्रियाको कुरा तपाईँ कसरी फरक पर्छ?
तर प्रक्रिया र प्रस्तावमा त फरक पर्छ नि मान्यज्यू। ल मैले भने संविधान सभामा सहमति भएन भने प्रक्रियामा जाने, तर प्रक्रियामा जाँदा सबै त्यो घोषणापत्र नै संविधान हुन्थ्यो भने त किनलाई गर्नु पर्थ्यो?
योभन्दा अनैतिक कुरा, योभन्दा
त्यो जस्ताको तस्तै गरेको हुन्थ्यो नि त।
हो यो कुरा त। त्यसकारण यदि हो त्यसलाई आफ्नो अनुकूलताको तर्क गर्नु भएन। सहमतिको कुरा यदि अनि अर्कोतिर भन्ने यो सहमतिको आवश्यकता हो भनेर भन्ने, सहमति काङ्ग्रेस त एमालेको मात्र आवश्यकता हो, त्यसो भए सहमति। अनि उहाँ चाहिँ त्यति बेला उहाँहरूलाई आफ्नो अनुकूलतामा त्यो घोषणापत्रमा लेखेका कुराहरू अर्थहीन हुने, त्यसको केही महत्त्व नहुने। के जनादेश त्यही हो? एमाले पाएको भोट केमा हो? त्यसो भए एमाले कति 20% 21% म तपाईँलाई होइन, म भन्दैछु म यो कुरा तपाईँ भन्नुहोस्, एमालेको मान्छे मान्दैन त्यो अर्को कुरा छोडिदिनुहोस्।
कि एमाले चाहेमा मात्रै ल्याउन सक्छ त?
एमाले पाएको 20-21% मत संसदीय व्यवस्थाको लागि हो? यदि संविधान सभाको निर्वाचन त्यही घोषणापत्रकै आधारमा भएको थियो भन्ने कुरालाई मान्य हो भने, तपाईँले भने अनुसार भन्छु, मान्य हो भने त्यो जनादेशको विरुद्ध अब एमाले गएन। अनि उहाँहरूलाई त्यो जनादेशको यो रटान लगाउने नैतिक अधिकार कहाँनिर छ? उहाँले यो भन्नु पर्यो कि होइन, अब हिजो जे जे भने पनि, जसले जे जे भने पनि, जनताले जहाँ जहाँ भोट हाले पनि, जुन जुन विषयमा भोट हाले पनि आज सहमतिको आवश्यकता छ, एउटै पार्टीको कसैको भएन, त्यसकारण सबैले सहमतिको कुराहरू, सबैका कुराहरू मानेर जाउँ, सहमतिको एउटा संविधान बनाऊ भन्ने हो भने यो अन्यथा नै होइन। तर
हो, भएन भने बहुमतमा जान त पाइयो नि।
उहाँलाई अब त्यसो गर्दा उहाँहरूले यो जनादेश हो भन्न भएन, प्राविधिक हिसाबले यो निर्णयमा हामी गर्छौँ भन्न पर्यो। ल ठिक छ, भोलि जनताले त्यसको फैसला गर्ला, जनताले त नमान्ने अधिकार पनि राख्ने भयो।
हो, भोलि तपाईँहरूलाई दुई तिहाई देला, संशोधन गरिदिनु होला।
होइन होइन होइन, त्यति कुरा होइन। तर यो कुरा के मान्नु पर्यो भने उहाँहरूले जनादेशलाई जसरी कुल्चिएर, जनादेशलाई कुल्चिएर उहाँहरू अर्को बाटो हिँड्ने जति स्वतन्त्र हुनुहुन्छ नि, अब उहाँहरूको निर्णयलाई नमान्ने स्वतन्त्रता अरूले त्यत्तिकै राख्छ क्या। उहाँहरूलाई जे पनि गर्ने छुट हुने, अरूले त्यो प्रक्रियाको डोरीले सबै बाँधिराख्नु पर्ने, त्यो जनादेशको डोरीभित्र सबै बाँधिराख्नु पर्ने भन्ने अवस्था हुँदैन। हेर्नु
कुराकानीलाई निरन्तरता दिन्छौँ। आदरणीय श्रोता, एकीकृत माओवादीका नेता एवं सभासद शक्ति बस्नेत आज हामीसँग हुनुहुन्छ। तपाईँले प्रश्न गर्न सक्नुहुनेछ उहाँलाई 47 20 994, 47 21 894 मा यो ब्रेकपछि।
हाम्रो मान हाम्रो शान हिमाल सगरमाथा, हाम्रो मान हाम्रो शान हिमाल सगरमाथा, हाम्रो गौरव अभिमान। सगरमाथा सगरमाथा निर्माण बलियो र सलिड हुनेछ, संरचनाले उचाइ छुनेछ, जुनी जुनीलाई। सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्र गौरवको पहिचान, सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Citizen FM 94 megahertz तपाईँको आवाज।
कार्यक्रम सिटिजन हार्ट टक।
यस कार्यक्रमको प्रायोजक।
जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
ब्रेकपछि पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम सिटिजन हाटकमा हुनुहुन्छ शक्ति बस्नेत, एकीकृत माओवादी नेता एवं सभासदसँग हामीले कुराकानी गरिरहेका छौँ। तपाईँको प्रश्न 47 20 994, 47 21 894 मा। नमस्कार, शुभ नाम हजुरको?
नमस्कार दीपकजी, म रामकुमार थापा महाराजगञ्जबाट।
प्रश्न राखिदिनुहोस्।
शक्तिजीलाई नमस्ते है।
हजुर नमस्कार।
कुरा सुने तपाईँहरूको होइन, र कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि जुन अहिले काङ्ग्रेस एमाले जुन अब आफ्नो एउटा एक ढङ्गले तपाईँहरूलाई उसमा सहमति नगराएर संविधान बनाउने जुन उसमा चक्करमा लागेको छ है, त्यसमा केही न केही छ, दालमा कुछ काला है भन्ने कुरा हामीले पनि एउटा साधारण जनताको हिसाबले मैले बुझिरहेको छु है।
हजुर।
र तपाईँहरूको के स्वार्थ छ त्यो अब तपाईँसँगै होला। म एउटा सर्वसाधारण जनताको हिसाबले एउटा कुरा के सोध्न चाहन्छु भन्दाखेरि संविधान बनाउँदाखेरि जुन अहिलेसम्म यो देशले लुट्ने भ्रष्टाचारी नेताहरू जुन जनतालाई मार्ने, चाहे त्यो तपाईँको पार्टीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे जसको होस् है, त्यसलाई समातेर त्यसलाई एकदम ठुलो सजाय, त्यसलाई एकदम फाँसी नै दिने हिसाबले होइन, हामीहरूलाई जनतालाई दुःख दिने त्यस्ता मान्छेलाई सजाय दिने तपाईँहरूको के छ तपाईँको अभियानलाई भनिदिनुहोस् त मलाई।
धन्यवाद रामकुमार थापाज्यूलाई। अर्को मित्रलाई टेलिफोन लाइनमा लिन्छौँ। नमस्कार।
नमस्कार दीपक सर, म विशाल नगर श्याम कुमार थापा बोल्दैछु।
श्याम कुमारज्यू, प्रश्न राखिदिनुहोस्।
अतिथिज्यू नमस्कार।
हजुर नमस्कार।
लाल सलाम पनि टक्राएँ हजुरलाई।
हजुर हजुर, लाल सलाम।
हजुरको नाम पनि शक्ति बस्नेत, अब बोली पनि शक्ति नै रहेछ। म भन्न चाहन्छु, अब जनताले हामीलाई पत्याएन भन्नुभन्दा पनि यहाँको पार्टीले चाहिँ जनतालाई बुझाउन नसकेको जस्तो लाग्छ मलाई। त्यसमा के जवाब जनतालाई? अब नत्र भने पहिले तपाईँहरूलाई ठुलो पार्टी बनाउँदाखेरि तपाईँहरू जस्तो सुकै पनि कार्य गर्न सक्नुहुन्थ्यो, तपाईँहरू टुक्रिएर आफू कमजोरी भएको महसुस गर्नु भएको छ कि छैन नेताजी? प्रष्ट गरी नेपाली जनताले बुझ्ने गरी भनिदिनु होला।
धन्यवाद यहाँलाई। सुमन कार्कीको अर्को प्रश्न रहेको छ यहाँ सामाजिक सञ्जाल मार्फत। अब कसरी संविधान दिने? संविधान त हामीलाई चाहिएको छ। राष्ट्रपति सुको भनेर उहाँले सुशील कोइरालालाई भन्न खोज्नुभयो होला। प्रधानमन्त्री सुशील कोइरालाले पनि वार्ताको लागि आह्वान गरिरहनु भएको छ। तपाईँहरू वार्ता हुँदैन भन्नुहुन्छ, अब निकास कसरी निस्किन्छ भनेको भन्नुभएको छ भने शङ्कर पाठकले सोध्नु भएको छ, अब पनि तपाईँहरू अघोषित आतंकी हुने, देश गणतन्त्रमा गयो, लोकतन्त्र मान्छु भन्नुहुन्छ, थोरै भए पनि संहिताको प्रयोगमा जाँदैछ। तपाईँहरूको बन्दुकेलाई शहीदलाई हामीले आफू भोके बसेर पालेकै हो, खाजा सामल दिएरै पठाएको, के के सपना देख्नुभयो त्यो तपाईँकै जिम्मा। अझ पनि तपाईँहरू रगतको बमको जंगलको कथित क्रान्तिको कुरा गर्ने अज्ञानी र दुष्ट नहुनुहोला। सबै नेपाली फुल्न पाउने वातावरण निर्माण गरेर आत्मालोचना गर्दै जनताको इच्छामा आउनुहोला भनेर प्रश्न गर्नुभएको छ। चारजना मित्रको प्रश्नको उत्तर छोटो समय छ।
ल धन्यवाद। पहिले थापा बन्धुकोबाट सुरु गरौँ। धन्यवाद यहाँहरू सबैलाई यहाँहरूको जिज्ञासाको निम्ति। पहिलो कुरा ठिकै हो, यो मुलुकमा सुशासनको कुरा, आज भ्रष्टाचार मुक्त शासन व्यवस्थाको कुरा जनताको प्राथमिकताको विषय यो पनि हो एउटा।
हजुर।
यो पनि साँचो हो कि पहिले राजनैतिक प्रणाली स्वयंमा जनताप्रति उत्तरदायी र जनताको सहभागितामा त्यो देशको राजनैतिक प्रणाली र व्यवस्था सञ्चालन हुनु पर्यो। सबै वर्ग, जाति, क्षेत्र, समुदायको सहभागितामा पहिलो कुरा यो हो। दोस्रो कुरा यो सुशासनको निम्ति यो कुरा उठाउनु भएको छ, ठिक छ, तर आज राजनीतिक अस्थिरताको नाममा यो अझ मौलाउने अवसर पाइराखेको छ। आशा गरौँ यो इच्छा शक्ति पनि चाहियो, राजनीतिक एउटा व्यवस्थापन भयो भनेपछि यो समाधान हुँदै जानेछ। र अर्को कुरा यहाँ यो पार्टी विभाजनले चाहिँ परेको असरको बारेमा यहाँ कुरा गर्नुभएको छ र पार्टीले जनतालाई कुरा बुझाउन नसकेको कुरा भन्नुभएको छ। म यो कुरासँग सहमत नै छु। विभाजनका पनि केही प्रभावहरू अवश्य परेका छन् र अझ पनि पार्टीले जनताको बीचमा गएर आफ्ना एजेन्डाहरूलाई जनताले बुझ्ने भाषामा राख्न नसक्नु, पार्टीमा त्यो ऊर्जामा कहीँ कतै कमी रहनु, यो कुरालाई हामीले महसुस गरिराखेका छौँ र यसलाई समाधान गर्नेतिर हामी जाँदैछौँ। र जहाँसम्म सुमनजीले अर्को कुरा भन्नुभएको छ, तपाईँले यो कुरा पनि नसोचौँ, हामीले विगतमा जे कुराहरू भएका छन् यदि त्यसो हुँदैन थियो भने, माओवादीले यो मुलुकमा हतियार उठाउँदैन थियो भने आज गणतन्त्रका कुरा, समावेशीकरणका कुरा, संघीयताका कुरा र मुलुकमा परिवर्तनकै बारेमा यी विषयहरू बहसकै एजेन्डा बन्थे कि बन्दैन थिए भन्ने कुरा यो आज धेरै जनताले बुझेकै छ जस्तो लाग्छ। यो विषयमा मैले धेरै भन्नु नपर्ला। तर अब यहाँ वार्ता हुँदैन, हामीले वार्ता गर्दैनौँ भनेका छैनौँ, सार्थक वार्ताको निम्ति हामी तयार छौँ भनेर भनेका छौँ। अहिले उहाँहरूले एक हातमा लाठी उठाइराख्नु भएको छ, अर्को हातले वार्ताको निम्ति अपिल गरिराख्नु भएको छ। उहाँहरू भन्दै हुनुहुन्छ वार्ताको लागि आउनुहोस्, आए आउनुहोस्, नभएपछि यो लाठी खानुहोस् भने जस्तो उहाँहरू यो कुरा गरिराख्नु भएको छ। उहाँहरूको यो सहमतिको कुरा, सहमति भए सहमति, नभएपछि प्रक्रिया भन्ने कुरा त्यो सहमति देखाउने दाँत हो। उहाँहरूको चपाउने दाँत भनेको त्यो बहुमतको अहंकार उहाँहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। यो समस्याको समाधान होइन। अझ हामीलाई के भयो भन्नुभन्दा पनि काल पल्कियो भन्ने कुरा चाहिँ मुख्य भने जस्तो उहाँहरूले यो बहुमतको दम्भ र आवरणमा परिवर्तनका एजेन्डालाई समाप्त गर्ने बाटो उहाँहरू चाहिँ हिँड्न सुरु गर्नुभएको छ। यो चिन्ताको कुरा हो र यो कुरामा हामी सहमत भइराखेका छैनौँ। यदि उहाँहरूले सार्थक वार्ताको लागि परिवर्तनका एजेन्डाहरूलाई प्रतिको उहाँहरूको प्रतिबद्धता र इमान्दारितालाई उहाँहरूले अझै पनि प्रस्तुत गर्नुहुन्छ भने त्यो ढङ्गले उहाँहरूले एउटा विश्वासयोग्य वातावरण बनाउनुहुन्छ भने वार्ताको लागि हामी अहिले पनि तयार नै छौँ र यो सहमतिको आधारमा वार्ताको माध्यमद्वारा संविधान सभाभित्रबाट संविधान बन्नुपर्छ भन्ने कुरामा हामी अहिले पनि प्रतिबद्ध छौँ।
निर्धारित समय सकियो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो शक्तिज्यू, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय श्रोता, आज हामीले शक्ति बस्नेत एकीकृत माओवादीका नेता एवं सभासदसँग कुराकानी गर्यौं। सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईँ सबैलाई धन्यवाद। प्रविधि संयोजनका लागि साथी रोशन थापालाई धन्यवाद दिँदै दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।